छ भन्ने कुरो मलाई लाग्दैन। मलाई साँच्चै भन्ने हो भने अहिले नेपालका धेरै राजनेताहरूले यो चौरमा यति धेरै जनसागर ओर्लिएको छ भनेर पनि सोच्नु भएको छैन भन्ने मलाई लाग्छ। यसको कारण छ, 250 वर्षदेखि हामीले जुन नेपाल भन्ने एउटा पहिचान पाएका छौँ, आज त्यो पहिचान सङ्कटमा परेको छ। 250 वर्षभन्दा पनि अगाडि यो संसारमा सामाजिक मूल्य मान्यता स्थापित हुँदादेखि नै पूर्व दर्शन, सनातन धर्म, सनातन संस्कृति मार्फत हामीले हिन्दू सनातन धर्म संस्कृति मार्फत हाम्रो समाजलाई व्यवस्थापन गर्ने सूत्रहरू बनाएका थियौँ। हाम्रा पुर्खाले, ऋषिमुनिले घर, व्यवहार, परिवार सबै छोडेर हामीले सामाजिक समाज सञ्चालनको लागि सूत्रहरू बनाएका थियौँ, जसलाई हामीले शुक्र नीति भनेर चिन्न सक्छौँ, चाणक्य नीति भनेर चिन्न सक्छौँ, बृहस्पतिका सूत्रहरू चिन्न सक्छौँ। त्यस्ता पूर्व दर्शनका गीता, उपनिषद, महाभारत, रामायण, यी सम्पूर्ण शास्त्रहरू समाज सञ्चालन गर्नको लागि बनाइएका विधानहरू हुन्। र संसारको संविधान भनेको सारा व्यक्तिहरूको विश्वासमा होइन, पार्टी विश्वासमा चलेका हुन्छन्, विश्वासमा आधारित होइन। धर्म, आस्था, हाम्रा पुर्खाहरूले मानिआएको आस्थालाई केन्द्र मानेर बनाएको एउटा मात्र संविधान हो, त्यो हो वेद। त्यो चार वेददेखि लिएर अहिले आएका उपनिषद, वेद, उपनिषद, पुराण, महाभारत, यी सम्पूर्ण ग्रन्थहरूलाई आधार मानेर हाम्रो राज्य चलिरहेको थियो र हाम्रो राज्य अगाडि बढिरहेको थियो। एकातिर भौतिक पूर्वाधारहरू विकास गर्ने क्रममा केही मतमतान्तर हुन सक्छन्, तत्कालीन शासकहरूले त्यो गर्न सकेनन् कि भन्ने कुरा हुन सक्छन्, तर सांस्कृतिक रूपमा संसारमा सबैभन्दा पुरानो, साँच्चै भन्ने हो भने अहिलेका संसारका 250 मुलुकहरू नबनेकै अवस्थामा समाजमा व्यवस्थापन भइसकेको हाम्रो पूर्व संस्कृतिमाथि अहिले आएर नेपालका राजनीतिक पार्टीहरूले छुए, त्यसमा निर्णय गरे। यस्तो लाग्थ्यो हिन्दू राज्यलाई यो देशबाट हटाउँदा वा धर्मनिरपेक्ष भनेर यो राज्यलाई घोषणा गर्दाखेरि उहाँहरू चाहिँ वेदका ज्ञाता जस्तो गरी, धर्मशास्त्रका ज्ञाता जस्तो गरी धार्मिक गुरुहरूको भेलाले चाहिँ नेपालको जनमानसले चाहेको एजेन्डा यही हो भनेर निर्णय गरेर निर्णय गरे जस्तो गरी उहाँहरूले वाचन गर्नुभएको थियो। त्यतिखेरसम्म धार्मिक क्षेत्रले राजनीतिमा कहिल्यै चासो दिएन, भगवान्लाई मान्ने र आफ्नो समाज व्यवस्थापनमा निरन्तर खटिरह्यो। तर जब नेपालमा धर्मनिरपेक्ष भनेर घोषणा गरियो, धार्मिक व्यक्तिहरूको कानमा यो कुरो पर्ने बित्तिकै नेपालमा धार्मिक संस्थाहरू खुले। राष्ट्रिय धर्मसभा पनि त्यसकै उपज हो। अहिले राष्ट्रिय धर्मसभा नेपालभरि सञ्जाल बनाइसकेको धार्मिक सङ्गठन हो, जसको अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराई हुनुहुन्छ र त्यसको केन्द्रीय महासचिवमा म भएको नाताले धर्म क्षेत्रको समग्र प्रतिनिधित्व गर्दै र आज साँच्चै यो सभामा ढाका टोपी लगाएर नेपालीहरूको प्रतिनिधित्व गर्दै आफ्नो धर्म संस्कृतिमा माया राख्ने मेरा अग्रज व्यक्तिहरूलाई केही कुरो राख्ने अनुरोध गर्दछु। धर्मसभा जब सार्वजनिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई समर्थन गर्ने भनेर सार्वजनिक रूपमा घोषणा गर्यो, अहिले नेपालभरि पुरोहितहरू, ज्योतिषहरू, धार्मिक व्यक्तिहरू निर्णय गरिसक्नु भएको छ, अब एउटा भोट होइन, दुईटै भोट गाईलाई हाल्ने भनेर। यो काङ्ग्रेस र कम्युनिस्ट जस्तै पार्टी बनाउनु होइन, यो राप्रपा नेपालको सङ्गठन बनाएर यो पार्टीबाट जितेर केही मान्छेलाई मन्त्री बनाउनु होइन। 250 वर्षसम्म कहिले पनि कसैले पनि विरोध गर्न नसकेको पूर्वीय दर्शनको वकालत गर्ने एउटा मात्र विश्वको राष्ट्र हिन्दू राष्ट्र जोगाउनु हो। यो हिन्दू राष्ट्रले केही मान्छेलाई मन्त्री होइन, धेरै राजा महाराजाहरू बनाएको छ र बिगारेको छ। यो हिन्दू धर्मले धेरै मन्त्रीहरू बनाएको छ र धेरै मन्त्रीहरूलाई कारवाही गरेको छ सामाजिक रूपमा। धेरै राजा महाराजाहरू यो हिन्दू धर्मले बनाएको छ। मानव सभ्यताको सुरुवात सँगै उदाएको यो धर्ममाथि जसले छुन्छ त्यसलाई म उदाहरण दिन चाहन्छु। जब रावणले धर्म छोड्यो, राम जन्मिनु भयो। जब कंसले धर्मलाई छोयो, कृष्ण जन्मिनु भयो। नेपालमा धर्मलाई छोइएको छ, अब हेर्नुहोस् धर्मले फेरि एउटा युग पुरुष जन्माउँछ। म आदरणीय योभन्दा नेपाली जनताले योभन्दा अगाडि भोट हालेर प्रतिनिधित्व गर्न पठाएका नेताहरूलाई विनम्रपूर्वक शास्त्रीय मान्यताकै आधारमा अनुरोध गर्छु, तपाईँहरूलाई दशा लाग्यो, त्यही भएर तपाईँहरूले धर्म छुनुभयो। अब धर्म छुनुभयो, धर्मको एजेन्डा अगाडि राज्य व्यवस्थापन हुन्छ, धर्मले नेता छान्छ, छोरी यो केही पनि चाहिँदैन, श्री सम्पत्ति सबै आश्रममा दिन्छु भनेर आश्रममा गएर भगवानको ध्यान गरेको मान्छे आज राजनीतिक पार्टीको मञ्चमा आएर बोल्नुपर्ने अवस्था ल्याउनु भनेको तपाईँहरूलाई दशा लागेको हो। आज सम्पूर्ण रूपमा आफ्नो सामाजिक मूल्य मान्यताहरूलाई मान्दै सम्पूर्ण इन्द्रियहरूलाई कन्ट्रोल गरेर परम तत्त्व परमेश्वरको चिन्तन गर्छु भनेर धार्मिक गुरुहरू बस्नुभएको थियो। आज मेची महाकाली धार्मिक गुरुहरूमा जागरण आएको छ। आज युगले छुन नसकेको सभ्यता, युगले कम्प्लेन गर्न नसकेको सभ्यतामाथि धावा बोल्ने हाम्रा पदमूर्ख राक्षस संस्कृतिका नेताहरूलाई अब धर्मको जागरण ल्याउनुपर्छ भनेर नेपालभरि जागरण सुरु भएको छ। हामीलाई राजनीतिक इन्ट्रेस्ट छैन। तपाईँलाई लाग्ला भोलि म पार्टीबाट मन्त्री हुनलाई, सांसद हुनलाई यिनीहरू आए, म त्यस्तो व्यक्ति हुँ, यो देशको मन्त्री त के राष्ट्रपतिसम्म खान्न भनेर योभन्दा अगाडि संकल्प गरिसकेको व्यक्ति हुँ। तर एउटा च्यालेन्ज के गर्छु भने नेपालको देश चलाउँछु भन्ने हिम्मत गर्नेहरूले, मन्त्री बन्छु भन्ने हिम्मत गर्नेहरूले बढी काम गरेका छन् कि हामी आम नागरिकबाट बस्छु भन्नेले बढी काम गरेका छौँ, त्यो भोलिको दिनमा देखाउँला। अहिले सुरुवात हो। त्यही भएर पहिलो कुरो म धर्मसँग जोड्न चाहन्छु। धर्मको बारेमा म धेरै व्याख्या गरेर समय लिन चाहन्न। यति मात्र भन्नुहोस्, हाम्रो हिन्दू सभ्यता, हाम्रो सनातन धर्म कसरी प्रमाण छ भन्नु छ भने म सानो उदाहरण दिएर धर्मको विषय छोड्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, अघिल्लो सरकारले के गर्यो भन्दा नेपालमा इङ्ग्लिस क्यालेन्डर लागू गर्ने भनेर निर्णय गर्यो। नेपाली विक्रम सम्वत हटाउने भनेर निर्णय गर्यो। जब नेपालको हिन्दू धर्म घट्यो, हट्यो, अब नेपाललाई कमजोर बनाउने अर्को सभ्यता भनेको नेपालको विक्रम सम्वत। संसारमा गएर 2070 साल भन्ने बित्तिकै संसारका सबै सभ्यताहरू कान्छा हुन्छन्, किनभने सबैभन्दा संसारमा पुरानो सभ्यता भनेको हिन्दू सभ्यता 2070 विक्रम सम्वत चलेको हेर्दाखेरि उनीहरू तिलमिलाउँछन्। अहिले क्रिस्चियन मिसनरी मार्फत नेपालको क्यालेन्डरमा इस्वी सम्वत लागू गर्ने, विक्रम सम्वत हटाउने भनेर निर्णय हो। तपाईँलाई म सोध्छु, त्यो निर्णय कसरी विफल भयो, भोलिको दिनमा छलफल गरौँला। म तपाईँलाई सोध्छु, 1 तारिक भनेको के प्रमाण छ? 30 तारिक भनेको के प्रमाण छ? हाम्रो क्यालेन्डरले पूर्णिमा भन्दाखेरि चन्द्रमा 100% आकाशमा देखिन्छ, औँसे भन्दाखेरि 100% चन्द्रमा लुकेको हुन्छ। हाम्रो सभ्यतामा प्रकृति बोल्छ, डाँडा बोल्छन्, पाखा बोल्छन्, हाम्रा प्रकृति बोल्छन्। हाम्रो प्रकृति पूजक सभ्यता हो। कुनै व्यक्ति पूजक र कुनै सम्प्रदायले लागू गरेको सिस्टमलाई राज्य रूपमा लागू गरेको सिस्टम होइन यो। गणितबाट फलित गरेर कुन ग्रह कुन उपग्रह कहाँ छ भनेर स्थापित भइसकेको सिद्धान्त हो। त्यसो अहिले त उपकरण आइसकेपछि 7 बार बनेको होइन, 12 महिना पूर्वीय दर्शनले बनाएको, 7वटा बार पूर्वीय दर्शनले बनाएको, 9 ग्रह पत्ता लगाएको पूर्वीय दर्शनले हो। अहिले नासाको त्यो टेलिस्कोप बनेपछि मात्र यो पूर्वीय दर्शन बनेको होइन। हाम्रा ऋषिमुनिहरूले धेरै प्रगति गरिसकेका थिए, साम्यवादका ठुल्ठुला पराकाष्ठहरू लागू गरिसकेका थिए।